च्याप्प खाँदा कति मिठो होला। ल फाइनल्ली एउटा जुको भेट्टाएको। कहाँ फाल्यो त?
खै कता गएको म त
हेलो एन्ड नमस्ते, welcome back to another new video. अहिले चाहिँ हामी आफ्टर लङ टाइम पछि आज चाहिँ टिका जुठामा थियौँ, टिका लगाउनु नहुने थियो। अहिले चाहिँ हामी आफ्टर लङ टाइम पछि चाहिँ अकला मन्दिर दर्शन गर्नको लागि हिँड्दैछौँ। टक्क हामी दुईजना बुढाबुढी। अब के छ कसो छ बाटोमा सब अपडेट गराउने छु, भिडियो हेरेर इन्जोय गर्नु होला। ल है त, अब भिडियो सुरु भयो है त। ल अब हामी चाहिँ टक्क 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 हिँड्दैछौँ टक्क।
आजको मौसम पनि हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। रातभरि पानी परेको थियो, सो आज मौसम चाहिँ दामी भएको छ। हेर्नु न कस्तो चुराको यो चाहिँ निक्लिहाल्यो क्या। सो मेरो चुरा देख्न सक्नुहुन्छ। लङ टाइम पछि चाहिँ मैले पनि धेरै पछि चाहिँ यो चुरा लगाएको। अनि हामी चाहिँ यो विवाहको चुरा हो के, आज चाहिँ मन्दिर हिँडेको, त्यही भएर चाहिँ आज मैले यही चुरा लगाएको। चाहिँ बनाइराख्नेछौँ, देखाइराख्नेछौँ। ल है गाइस, हामी चाहिँ हिँड्ने बर्खाको बाटो छ, चिप्लो छ। आजको भ्यू चाहिँ दामी छ। पानी परेपछिको त्यो यस्तो हरियाली हुन्छ नि, अनि बर्खाको टाइम यस्तो दामी भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। बाटो चाहिँ पानीले खोलेर मात्र बनाएको छ।
आमा र म झर्ने दिन त लिकै थिएन कि यहाँ त,
बाटो खोलेर बिचो छ, के थिएन
लिकै थिएन कि गाडी हिँड्ने, सुरुमै गयो झरेर रहेछ।
गाइस। हामी चाहिँ डुडामा आइपुगेको छौँ।
चिल्लुवा चिल्लुवा
ए चिलुवा, सरी डुडा होइन, चिलुवामा आइपुगेको छौँ। अनि हामीले चाहिँ अहिले धेरै भिडियो यतानिरको चाहिँ बनाएको छैनौँ, किनकि पहिलाको भिडियो पनि छ नि त हाम्रो।
ढुङ्गा बाटो दामी देखेको छ।
त्यहाँबाट बाबु अप्पर मुस्ताङ।
हाम्रो अप्पर मुस्ताङ। ल है गाइस, हामी चाहिँ अब अप्पर मुस्ताङको यात्रा गर्दैछौँ। बाटो पुरै अफरोडै अफरोड छ।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
झर्ने हो कि पछि त सर्यो के त अनि।
कस्तो के अर्को लिक आइसक्यो के बाइक अर्को लिक आइसक्यो, गोलो छुट्न भनेको गोलो नसकेसम्म भएन।
तेरा गइन्थ्यो नि ऊ नभएको भए त।
तिमी त माथि झारेर पहिले हिँडेर आउने। त्यो तल बाटो
के? वाह।
हजुर हजुर।
यसरी जानु
अँ
चौपारीसम्म जान्छ।
ए भनेपछि उ गर्न पर्यो के अरे, यताको सानो बाटो निक्लिनु पर्यो।
माथि चौपारी।
यसरी बायाँतिर लाग्ने
ए त्यहाँबाट होइ माथि नै पुग्छ।
चौपारीमा पुग्छ।
ए हस् हस् हस्, धन्यवाद है।
कुकुरहरू। Thank God. Guys, यहाँ चाहिँ बाटो निर्माण हुँदै रहेछ। यताबाट जान्थ्यौँ पहिला, अहिले चाहिँ अब यताबाट जाँदैछौँ। बाटो चाहिँ एकदम सानो छ। गाइज, बाटो बनाउँदै रहेछ। सो हामी चाहिँ बाइक छोडेर जाने भयो हिँड्दै।
यहाँबाट हिँड्दै हिँड्दै गयो रमाइलो नै हुन्छ।
कस्तो रमाइलो हुन्छ।
रमाइलो। यहाँ त बाटो बनाउँदैछ मस्त, हामी हिँड्दै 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 निक्लेछौँ। अब थोरै हो यहाँ गुरुङसेरा भन्छ होइन, मलाई त्यस्तो लागेको छ, नाम थाहा भएन। यो त्यहाँ गुम्बाको ऊभन्दा ठ्याक्क अलिकति अगाडिबाट चाहिँ बाटो बन्द रहेछ। हुन त बाइकहरू हिँड्न त मिल्दो रहेछ। अनि ओ त्यहाँ त्यो गाउँ चाहिँ थाहा भएन नाम। हो त्यहाँबाट चौपारीबाट ठ्याक्क बन्द छ बाटो। बाइक त मिल्दो रहेछ, मिल्न त अब हामीले ल्याइएन, अलि बाटो नै अप्ठ्यारो अप्ठ्यारो, हल्का हिँडौँ भन्ने सोचमा आइज हामी। यहाँ चाहिँ गाउँ गाउँको बाटो, यहाँ बाटो बन्द भएको भएर यता हिँड्दैछौँ।
त्यो गाउँतिरबाट। तर गाउँ भन्नु नि के भन्नु, बाटो चाहिँ बबाल छ यस्तो टक्क सिँढी सिँढी
यही होला कि राम्रो।
आनन्दकै बाटो हिँड्नलाई। शीतलो हावा, मन्द मुस्कान टाइपको चिसो हावा चलेछ आनन्द टाइपमा। हामी झर्दैछौँ दुइटा, यहीँ पारी हो। अब हामी धेरै छैन, अकला मन्दिर यहीँ हो। हामी चाहिँ यहाँबाट अकला मन्दिर नै देख्न सक्छौँ ट्याक्क। ल अकला तिन कन्याको ठ्याक्कै यहीँ अगाडि हो।
धुवा पाऱ्यो हाम्रो
हामी ल लगभग अब आइसक्यो, 10-15 मिनटमा पुगिन्छ होला त्यहाँ। हल्का हिँड्न पऱ्यो, तर हिँड्न पनि आनन्द छ।
झन् मन्दिर जाँदा हिँड्दै गएको राम्रो।
मन्दिर जाँदाखेरि हल्का हिँडेर जानुको त मजा नै छुट्टै छ। त्यही पनि यस्तो दामी सिँढीवाला बाटो, पुरानो उसमा क्या ढुङ्गा टक्क राखेर बनाएको बाटो। बाटो चाहिँ ट्याक्कै फेरि चिउरीको पुल पनि देखिँदो रहेछ, ट्याक्क
माथि मन्दिर नै रहेछ।
चिउरीको पुल, उता मन्दिरहरू टक्क दामी बबाल देख्दो रहेछ। यिनीहरूले ईश्वरको गाउँ पनि यतै हो कि है, यतै कता घर चाहिँ चिन्दिनँ। पिँढी खोलाको उहाँ स्कुल अलिक दामीले देखियो। ल हामी चाहिँ पूजाको सामग्री लिएर अकला मन्दिर आइपुग्यो है। पूजा सामग्री लिएर खतरा बनाएको चाहिँ छेउमा यो बाउन्ड्री गरेर यहाँ चाहिँ खतरा दामी बनाएको रहेछ। हामी चाहिँ अकला मन्दिर आइपुग्यौँ। हिँड्दै हिँड्दै आनन्दसँग धेरै पछि पूजापाठ गर्न पाउँदा धेरै खुसी लागेको छ, आनन्द लागेको छ।
मान्छे रहेछ आज।
अलिअलि मान्छेहरू हुनुहुँदो रहेछ। अकला तिन कन्यादेवी अकला सबैलाई रक्षा गरून्। हामी चाहिँ भित्र अब दर्शन गर्न घुमघाम गरेर भित्र दर्शनको लागि आइयो। धेरै पछि पूजापाठ गरेर टिको लगाउँदा आनन्द भयो। ल पूजापाठ सकियो।
अक्षताको त हाम्रो नि त अक्षताको त थिएन नि त, उता पनि माइत नि।
हाम्रो चाहिँ आज पूजापाठ सकियो। पूजा गरेको चाहिँ हामीले खासै भिडियो खिचेनौँ है।
होइन।
ल ए पूजापाठ सकियो। पूजापाठ सकेर अब हामी चाहिँ अब खाजासाजा खान गइन्छ टक्क। फाइनली हामी चाहिँ खाजा खाने ठाउँमा आइयो। अब खाना खाइन्छ एकछिनमा।
त्यस्तै
पूजापाठ राम्रै भयो, पूजा गरियो।
लास्ट
खासै भिडियो चाहिँ खिच्दैन, पूजा गरेको भित्रको खासै खिच्दैन। एउटा दुईवटा फोटो खिचेको छु, फोटो चाहिँ अब राख्छु टक्क। धेरैमा चाहिँ पूजापाठ गरियो,
अक्षताको टिका लगायो।
अक्षताको टिका लगाइयो धेरैमा। हामीले चाहिँ चाउमिन र पकौडा हाममा पार्दैछौँ है। अब हामी जाने उताबाट हो, तर उता पानी परेछ, भिजाउने भयो आज। ल फाइनल्ली एउटा जुको भेट्टाएको। कहाँ फाल्यो उता?
खोइ कता गएको म त डराएर।
तराएर तर्सेर किलिङ किलिङ यस्तो हुन्छ यी लिमिक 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 हुन्छ।
अनि किलिङ किलिङ चाहिँ भन्नु। च्याप्पै टाँसी भएको तँलाई राम्रो। च्याप्पै टाँसी भएको तँलाई राम्रो।
यही हो जुको भन्ने, यस्तो हुन्छ जुको भन्ने जिनिस। रगत यस्तो खान्छ यसले। आँप च्याप्प खाँदा कति मिठो होला। यता मुख मिठाउने, यता मुख गुलियो आउन। यता थुक निल्ने, यता आँप निल्ने।
नचाहिन्छ क्या अब।
हामीले चाहिँ पूजा गरियो, अनि खाजा खाइयो। त्यसपछि अनि हिँड्दैछौँ अलिकति चाहिँ त्यहाँ बाइक नआउने भएर हिँड्न पर्ने छ, उता लेउला जस्तो रहेछ, त्यही भएर चाहिँ हामी रोडबाटै हिँड्दैछौँ। आनन्द दुईवटा छाता लिएर आउनु भनेको बिर्सिएछौँ, ठिकै छ, त्यति साह्रो घाम लागेको छैन, बिन्दास। आजको भ्लग यस्तै यस्तै छ, के कस्तो छ सुझाव प्रतिक्रिया दिने होला। भिडियो हेरेपछि कमेन्ट गर्न नबिर्सिनु होला, किनकि मेरो भिडियो को कोले हेर्नु हुँदो रहेछ, कहाँदेखि हेर्नु हुँदो रहेछ त्यो मलाई पनि थाहा होस्। साथ सपोर्ट गर्दै राख्नु होला।